अकबरे खानु बाँकी छ नि, भेटाएर दिएको भन्छु। हेलो नमस्ते साथीहरू, welcome छ तपाईँहरूलाई हाम्रो भिडियोमा। म वन्दना राई।
म प्रसुना राई।
कसको छोरी?
वन्दना राईको छोरी।
अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको साथ सपोर्टले गर्दा यहाँसम्म आएको छु र अझै पनि धेरै हजुरहरूको साथ सहयोग सपोर्टको खाँचो छ मलाई। अनि आज चाहिँ के छ छोरी हाम्रोमा?
आज अब के के बनाएर खाने ल?
के करेन्ट चाउचाउ अनि फेरि के के खाने अरे के नानीहरू।
नानीहरू।
अनि यसको साथी आउँदैछ भान्जा बाबु। भान्जा बाबुको नाम के हो?
बिज्ञान।
बिज्ञान। ए बिज्ञान, म त भान्जा बाबु मात्रै भन्छु होइन, बिज्ञान रहेछ। ऊ पनि आउँदैछ। अब कस्तो हुन्छ है त हेरौँ है त। अब नानीले चाहिँ अब बनाउनु लाग्छ, के के खाने हो हेर्नु होला है त साथीहरू।
हाम्रो फ्रोजन क्याबेज है, फ्रोजन फ्यान्सी छ। बलै खेल्नुहुन्छ फुटबल।
हाम्रो चाहिँ खाना रेडी भइसक्यो।
के के छ नि भन्नु?
अनि को को छ भन्दाखेरि ऊ चाहिँ भान्जा बाबु के अरे न बिज्ञान।
बिरयानी।
भान्जा बाबु चाहिँ किन भनेको भने मेरो भान्जा चाहिँ होइन है, उसको मामा चाहिँ को भन्नु उनीहरूकै सर, त्यही भएर सरको भान्जा भएर मैले भान्जा बाबु भान्जा बाबु भनेको नाम पनि थाहा थिएन, बिज्ञान रहेछ, अघि मात्रै थाहा भएको है मलाई। अनि चिम्से भन्छु के, आँखा सानो सानो छ त्यही भएर चिम्से चिम्से भन्छु।
यसको मात्र।
अनि हाम्रो चाहिँ खाना रेडी भइसकेको छ। यो चाहिँ के हो, करेन्ट बनाएको छ छोरीले। अनि यहाँ अन्डा छ, यहाँ चाहिँ सलादहरू, अकबरे पनि छ है, यो इलामको अकबरे है। अनि यो चाहिँ हामीले यो क्वान्टीलाई फ्राई गरेको छौँ हल्का घिउ हालेर लसुनसँग, हरियो लसुनसँग। अनि यो चाहिँ रायोको साग हल्का फ्राई गरेको, यो कागती छ। यति नै हो है आजको हाम्रो खानेकुरा चाहिँ। ल हालौँ त छोरी, छोरीले हाल्छ, छोरीले हाल्छ नि, सबै खाइसक्ने ल।
सके।
ए ल त देब्रेले हाल।
कति खाने?
भयो।
यहाँ पानी पनि छ, उनीहरूलाई पिरो भयो भने।
तर त भनेको मेरो होमवर्क गर्नु।
ए खाने बेलामा नसम्झिन। तर मलाई चाहिँ थोरै हाले। आम्मा यत्रो मैले खान सक्छ त।
पिरो त खाने हो।
भान्जा बाबुले भएन
होइन, हुन्छ अन्त अहिले पुगिसक्यो।
है, अहिले पुगिसक्यो भन्यो भने त अहिले त्यहाँ अरूले कस्तो थोरै खाने भान्जा बाबु रहेछ भन्छ, अर्कोचोटिदेखि त नराख्ने भन्ला। तिमी यता आऊ, ऊ त्यो यो म राखिदिन्छु, यो साग राख तिमी, त्यो तिम्रो काँटा त्यहाँ राखेको हुन्छ।
अब
ल
खोर्सानी खानै पर्ने हो।
अनि खाने नि कस्तो हुँदो रहेछ।
भयो।
गेडागुडी कतिको मनपर्छ?
कम।
ए
भयो भयो।
आमै भयो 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 भयो
सागहरू हाल्ने।
हाल्नु।
के मन बिग्रिनु भयो।
ल यो
थोरै थोरै
चाहिँ
भयो।
गार्निस गार्निस
आमा चस्मा लाग्छ कि छैन?
हाल्ने।
चस्मा।
धेरै हुन्छ होला यो त मलाई।
ए
भयो।
ल
अन्डा टिप्दै हाने ल।
स्टार्ट
स्टार्ट।
स्टार्ट है ल।
स्टार्ट।
ए कहिले खाइहाल्नु।
नहाँसी खाऊ है, ता पिरो हुन्छ हाँस्यो भने। चिसो भएछ है अलिक, कसले चिसो पार्यो?
वन्दना राई।
सबै वन्दना राईले चिसो गर्छ, प्रसुना राईले त गर्दैन।
हाल्नु नि भन्नु।
के अरे भान्जा बाबुलाई चाहिँ अस्ति अस्तिदेखि सम्झिरहेको है, कतिवटा भिडियोमा सम्झिसकेँ।
अन्त होला है।
त्यो भान्जा बाबुले सम्झिँदै सम्झिँदैन। कस्तो छ भान्जा बाबु करेन्ट?
मिठो छ।
भान्जा बाबु भन्दिनँ ल, मामाको पो भान्जा त, मेरो त भान्जा होइन नि त। मैले त अस्ति मामा आएर भान्जा बाबु भनेको। खोर्सानी टोक्ने।
टोइलेट बसाउनु
ठिक छ त। पिरो पो हुँदो रहेछ, मै खानु सक्दिनँ क्या हो। फेरि मन पर्दैन हाल्दैन रहेछ। डाँडा खाँदा चाहिँ भयो भयो। अन्डा पनि सबै खाइसक्ने भान्जा बाबु। म एउटा खाने दुई अनि भान्जा बाबुले, ए भान्जा बाबु भन्दिनँ भन्छु, बिज्ञन तिमी फेरि
भएकै रहेछ।
नलजा हौ, ठाडो पारेर।
धेरै बोइल भएछ नि, धेरै बोइल भएछ।
म त के पो गर्नु थालेँ बिर्सेछु नि त।
काटेर भएछ।
त्यो फलामको भाँडामा पकाएर होला, धेरै बोइल भएर हो। रायोको साग सुँगुरको मासुसँग खानुपर्ने है रायोको साग। तिमी खान्छौ नि सुँगुरको मासु? खसी चाहिँ नखाने होइन?
राखेको छ हौ। पानी पानी।
पानी अहिले भनेको मान्छेलाई कस्तो खतरा भएर छ हाम्रो। त्यो मिठो छ।
सबै लगाउनु पर्छ नि अन्डा सबै।
मैले चाहिँ सघाउँछु जस्तै लाग्यो। खोर्सानी
कस्तो छ भन्नु धेरै छ।
खोर्सानी लास्टमा खाने हो।
यसको पनि चिकन हजुर मात्रै भएको छ।
ल बत्ती गयो, लाइटिङ सबै गयो, नबल्दै उता।
यतिको ठिक्क भयो। अझ अलिकति
ठिकै छ यतिको।
बत्ती गयो।
यस्तो लाइन गएको क्या। कस्तो भयो भान्जा बाबु? खालि भान्जा कस्तो बानी भइहालेछु क्या।
अघि त्यो एउटा मात्रै छोडिदिनु भन्दा
त्यो एउटा
अरू पनि छोडिदिउँ भनेर।
पिरो कतिको छ? साग पनि खाँदो रहेछ त, अलिक साग खाऊ ल।
सकिहाल्छ।
भयो।
साग कस्तो भएछ?
हो,
मिठो छ।
ए मैले सिँगै सिँगै बनाउनु आँटेको थिएँ, फेरि तिमीहरूले खाँदैन होला साग भनेर। म त काँचै खानिदिउँ कि भनिरहेको थिएँ हौ। साग त गरम गरम गरम
त्यो त साग कहाँ काँचो खानु हौ।
कि त हुँदैन नि काँचो खाँदा। तिमी गोरी कसको छोरी? गोरी
नन्दनालाई।
हुन्छ मेरो छोरी, खालि मेरो छोरी भन्छ।
कस्तो क्या?
भेटाएर दिएको भन्छु
कहाँ
टिचिङ हस्पिटलमा।
किन गएको क्या टिचिङ हस्पिटल?
काम काम गरेर।
त्यहाँ बिरामी भेट्नु गएको थिएँ, त्यहाँ यसो डस्टबिनमा फ्यालिरहेको रहेछ, अनि टिपेर लिएर आएको, माया लागेर
तँलाई
राखिहाल्छ नि।
जा।
चाइनाबाट टिपेर ल्याएको,
के अरे
एउटा चाइनाबाट टिपेर ल्याएको।
तिमी जन्मेको कहाँ? नेपालमै उतै जन्मेको?
बाई उतै।
नेपालमै हो? ए
उता भने युकेमा होइन,
युकेमा हो?
हजुर।
तिमी पिरो भयो? अन्डा खाऊ।
अन्डा खान।
यसलाई चाहिँ हस्पिटलको डस्टबिनमा भेटाएको हेरेर। तिमी चाहिँ युकेमा जन्मेको रहेछ।
म चाहिँ क्या हो यहाँ भेला गर्नु भएको।
होइन भनेको नि टिकटकमा नि भनेको छु त मैले।
ए
नाइ नखानु।
पिरो भएको र
यति पिरो भएको
भयो नि,
युकेमा जन्मेर।
यसलाई त पिरो हुँदैन त।
टिचिङमा जन्मेर।
चुप त्यो पिरो नि खान नसक्ने।
अकबरे खानु बाँकी छ नि। अकबरे खाने भने त फेरि
मलाई
नखानेलाई पनिसमेन्ट हुन्छ क्या।
के चाहिँ
पनिसमेन्ट
ए जसले सुरुमा पानी खायो त्यसले चाहिँ अकबरे खानुपर्ने राख्नुपर्ने रहेछ के, यसले खानुपर्ने।
म पो फर्स्ट हुन्छु कि हो खाइसक्नु त। है यो करेन्ट त मैले पहिला त खानै नसकेको।
नेक्स्ट भिडियोमा चाहिँ पुनिका र नेहालाई राख्नु पर्ने होला।
करेन्टमा
तिनीहरूले के खान्छ नि त।
पुण्य खाँदैन नि, त्यो अपरेसन भइदियो खाएको छैन नि त्यसले।
ए
के को अपरेसन गरेको?
पहिला
भिडियो हेर्छ होला त।
पहिला फेरि है कम्ती खान्थ्यो पिरो त्यसले
के को अपरेसन गरेको र नखाएको?
पत्थरी।
ए
अन्त निकालेपछि त अनि त्यो आमा यति पिरो पनि अति लागेको थियो।
अन्डा लु अन्डा। अब सबै चिम्से बाबुको
के अरे म खाएको दुइटा
दुइटा खान।
पिरो पछि नै आउँदो रहेछ है।
जसले लास्टमा खाइसक्यो त्यसले अकबरे खाने।
ओए नभन्नु।
मैले यो क्वाटी अलिकति खाएको पिरो भएर
कस्तो पिरो भएको क्या
तँ खान्छस् र पिरो सधैँ।
कहाँ कति बजी खाएको, कति बजी खाएको। हाम्रो स्कुल घर गएको थिएँ नि म त्यो दिन, करेन्ट पनि बनाएँ मैले, राखेँ होइन, राखेँ, राखेर जम्यो। अन्त अरू खाइरहेको छु, मासु सासु पनि अलिअलि खाइरहेको थियो। त्यो करेन्ट त यत्तिकै फाल्ने मात्र खान नसकेर सुत्न गएको, त्यो आसनकोतिर गएको थिएँ त म।
कहाँ कहिले अरे?
ए अँ, आसिनले पनि आसिनलाई पनि भिडियो इन्भाइट गर होला।
त्यो त सिधै त मेरो
तिमीहरू चाहिँ चाउमिन गर्नु पर्ला हो, पिरो बनाउनु।
फेरि मोमै बनाउनु
तर अस्ति त मलाई लास्ट दुःख गरेँ।
माथि मोमो बनाउँदा
हजुर।
ए बन्द काटेको मात्रै
बन्द प्याज।
अहिले मैले गरेँ नि त। अचार कसले बनायो? मैले। पिठो कसले मुछ्यो? मैले। मोमो ऱ्याप कसले गर्यो? मैले।
अहिले बनाएन, अब पनि कहिले बनाउनु त?
अरू त यो
भिडियो देखाउँछु। त्यो बिबिसीभन्दा बसको गर्दै बसिरहेको छ।
अनि नेहा गफ गऱ्यो।
अब चाहिँ
यहाँ अझै अबे अझै बजी ट्विन्स
उसले अकबर खाने रहेछ है।
सिधै देखाउनु पर्ने
तिमीले तिमीले तल्लो घरमा होला, तल्लो घरमा छु।
त्यो बच्चा हो। ए
के खाने अब?
आमा यसले अकबर खाने अब
ल
अकबर खाऊ ल, अन्डा खाऊ है,
अन्डा नै खाँदैन सधैँ दुइटा अन्डा खान्छु।
अन्डा ऊ खाऊ, पिरो भएको मान्छेले सबै सबै करेन्ट अलिक अलिकति खान्छ हो।
भयो पुग्यो।
लेमनको चटनी खाने मुख नबिगारी खान सक्छु।
ऊ त लेमन खाइदियो त एउटा तैँले,
अन्त सक्नु यो मै खान्छ मुख नबिगारी।
मुख नबिगारी। ल म त लेमन त खान सक्दिनँ, के भयो पहिला कति खान्थेँ नि त, मोटो छु भनेर दुब्लाउने भनेर गरम गरम बोक्रासँग खान्थेँ।
हजुरलाई नि
अहिले त मुखै हाल्नु सक्दैन, अचारतिर भने खान्छु, त्यो त्यसै लेमन पानीमा पनि खान सक्दिनँ म। दुब्लाउनुलाई खाएको वाक्क भएछ,
सुत्यो ल लेमन
ल खाऊ लेमन।
भएन हो।
पानी खान्छ छ पक्न पक्न सानो चाहिँ लिएको त्यो त झेली भयो नि त नि, त्यो तेरो सानो नि त।
अहिले मैले खाएँ नि त, तँ खाँदैछु।
त्यही त्यो बिस्तारै बिस्तारै खाएको नि त। ल त
बोक्रासँग खानुपर्ने हो कि क्या?
अँ हे मेरो ठुलो छ नि त,
हुन्छ।
हुँदैन।
कस्तो जाँदो रहेछ है, खाऊ खाऊ,
दुई यता नि
दाना दिनु सानो अलिक तितो हुन्छ त्यो टोक्यो भने।
एक दुई तिन।
है
बिगारिहाल्यो।
तितो भयो, बोक्रा तितो भयो,
आज लेमन पनि रुवाउँदो रहेछ।
बोक्रा तितो भयो। सक्यो। अन्डा एउटा एउटा खाऊ तिमीहरू।
नै
त्यो त म त पाँच पाँचवटा खाने विचार गरेको थिएँ अन्डा।
होइन
तिमीहरूलाई
म खाइहालेँ, आँसु आँसु बगाइसक्यो।
अकबरे बाँकी,
तैँले आमा बिगारिस् अब तैँले
अकबर खायो भने त झन् रुँदै रुँदै कता बस पुग्छ होला।
खाने हो। एउटालाई तिन टुक्रा पार्नु न,
किन
धेरै हाल्नु न पिरो। बत्ती आयो।
हामीले खाइसकेपछि बत्ती पनि आयो। हामीले चाहिँ खाइसक्यौँ साथीहरू। लेमन खाएर कोहीले कसैलाई पिरो भइरहेछ, लेमन खाएर आँसु आँसु भइरहेछ, लेमनले पनि पिरो भएर के भयो, के भयो लेमनले आँसु आएछ,
त्यो पिरो र उयो मिसिएर कान पोले।
ए
आँसु आएछ ऊ बिचरा तिम्सेलाई। अझ यो अकबरे खुवाइदिनु भनेको त बिचरा पिरो भएर
आयो नि।
त्यो
आँसु आएछ, माया लाग्यो कि नखुवाउने। अब
त्यो पिरो भयो।
ए ल
यो अकबरे पनि खानु पर्ला खुवाउनु पर्ला भनेको करेन्टको पिरोले सक्दै सकिएन क्या, यो चाहिँ अगाडि राख्नु मात्रै भयो भने।
कहाँको अकबर पनि भन्नु नि,
अब यो चाहिँ पछि अर्कोचोटिकोमा खानु पर्ला, राखेर फ्रिजमा राखिराख्नु पर्ला।
कहाँको अकबर?
यो चाहिँ इलामको अकबरे के, अर्ग्यानिक गाईको मलमा मात्रै फलेको
हाम्रो आफ्नै बारीको, आफ्नै बारी, आफ्नै बारी इलामको।
अकबर, आफ्नै बारी मेरो आमाले फलाएर पठाइदिनु भएको भयो।
हजुर
ए हस् ल, अन्डा पनि उमालेको यिनीहरूले खानै सकेन भने हाम्रो यो करेन्टको मुकबाङ चाहिँ सकियो आजलाई होइन। फेरि अरू अरू लिएर आउनेछौँ साथीहरू, अरू अरू लिएर आउनेछौँ, हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि
बाई।
के बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। Thank you.